तराईमा अहिले जुन सीके राउतको कुरा हो हैन, सीके राउत तराईमा त धेरै आन्दोलन हो नि हैन, आखिर मारेर मरेर पनि त्यही नेताहरूको पोल्टामा गयो नि हैन। उनीहरूसँग एक समयमा त भनेको थियो नि केपी ओली सबभन्दा मधेसको एकदम विद्रोह ऊ हो हैन, एकदम मधेसको दुश्मन हो भनेर त्यही के अरे उपेन्द्र यादव, त्यही मोहन ठाकुर, त्यही राजेन्द्र महतोहरू गरेको होइन, त्यसको त घोर उ गर्नुहुन्थ्यो। आखिर उसैसँग के गर्नुभयो, सत्तामा सामेल हुनुभयो, सत्ताको स्वाद चाख्नुभयो, उहाँबाटै केही न केही झारेर बस्नुभयो र खानुभयो होइन। तर सीके राउत त त्यस्तो गर्नुभएको छैन। जो जनता, जो कृषक हो, जो दलित हो, उत्पीडित हो, जसको लागि कोही बोल्न चाहँदैन र बोलिराखेको छैन हो, त्यस जनताको लागि, त्यो कृषिको उसको लागि, उद्यमको लागि, विकासको लागि, समृद्धिको लागि, उब्जाउको लागि, प्रोड्युसरको लागि होइन, जुन आवाज उठाउ बुलन्द गर्नुभयो र उसको काँधमा काँध मिलाएर, स्टेपमा स्टेप मिलाएर जुन अगाडि बढ्नुभयो र ऊ ल्याउनु भयो, त्यो एकदम सराहनीय हो कि। कोही नेता, म भन्छु मधेसको कसैले बोलेछ त्यस्तो कुरा? मधेसको धेरै नेताहरू हो नि, मन्त्री हो, प्रधानमन्त्री हो, हरेक चिज बन्नुभयो, तर के गर्नुभएछ एउटा पनि भन्नुहोस् न। नम्बरको होइन, मधेसमा त मधेसी सरकार छ नि होइन। अब तिनीहरू त यहाँ यतिसम्म कि जो बच्चाहरूलाई पढ्ने, त्यो बहिनीहरूलाई पढ्ने होइन, छोरीहरूलाई पढ्नको लागि जुन साइकलको व्यवस्था गर्नुभएको थियो त्यसमा पनि घोटाला गर्नुभएछ। अब साइकलमा पनि चोरी गर्नेहरू यो जनतालाई उ गर्छ हो, त्यसको विरोध गर्नुभएछ।
धेरै भ्रष्टाचार भयो।
र त्यस्तै जो जनताको त्यहाँको शासन प्रशासन, यहाँको अहिलेको जुन होइन रैठा उहरू पार्टीहरू छ होइन, जुन आफूलाई मधेसको मसिहा भन्नेहरू, तिनीहरूको आडमा त्यहाँ जुन ब्रह्मलुट गरिराखेछ त्यो के अरे स्थानीय उसमा हो, त्यसको विरोधमा सीके राउतले आवाज उठाए त्यो नराम्रो हो र? त्यो त सही हो। म त एकदम भन्छु, सीके राउतले नगरे कसले गरिदिन्छ भन्नुहोस् त? कसैले बोलेछ आजसम्म तराईमा यस्तो यस्तो घटना घटेछ, त्यो आफ्नो मान्छेलाई मात्र ऊ दिइराखेछ, आफ्नो मान्छेलाई मात्र के अरे सुविधा दिइराखेछ होइन। छानी छानीका नाम ऊ गरेर आफ्नो मान्छेलाई हरेक सुविधा दिने, हरेक राजस्व बाँट्ने, हरेक के अरे मल खाद बाँट्ने, हरेक बिउ बिजन बाँट्ने, हरेक चिजमा उनीहरूलाई समावेश गरेछ। यो सत्ताधारीहरू होइन, चाहे मधेसी सत्ताधारी हो, केन्द्रको सत्ताधारीहरू हो, यदि त्यसको विद्रोह र त्यसमा डिफेन्स लिन खोज्छ भने त्यो थ्रेट त आउँछ। तपाईँ जुन भन्नु हो नि, थ्रेट आउँछ। जनता जागिसकेछन्, जो उत्पीडित दलित छ होइन, त्यो अधिकार बुझिसकेछ, जागरुक भइसकेछ। सीकेजी जस्ताले त्यो जुन अहिले वर्क गरिराख्नु भएछ नि, त्यो त जागरण हो। त्यो जागरण मात्र होइन, त्यो चिनगारी मात्र होइन, त्यो त भोलि आगोको रूपमा आउँछ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जसरी प्रदेश नम्बर 2 तिर सबैको ध्यान तानिएको छ, अहिले त नामाकरण भएर मधेस प्रदेश भनियो। मधेस प्रदेश स्वाभाविक थियो वा त्यहाँका राजनीतिक दलहरूले प्रभावमा परेर मधेस प्रदेश भन्ने राखियो? धेरैले त थारूवट आन्दोलन गर्नेहरू लगायत धेरैले त 22 जिल्लालाई मधेस प्रदेश बनाउनुपर्छ, त्यति 8 जिल्लालाई मात्रै मधेस प्रदेश बनाउन पाइँदैन भन्ने पनि छ। फेरि मधेसी भन्ने भनेर फेरि त्यहाँका नागरिकहरूले फेरि छुट्टै आक्रोश पोख्ने पनि छ। यो के देख्नुहुन्छ तपाईँले?
धन्यवाद, तपाईँ सही कुरा उठाउनुभयो। किनकि अहिले जुन तराईको होइन, तराई र मधेसको जुन आक्रोश छ र उनीहरू जुन राजनीतिक बिचौलियामा परेर अहिले जुन तपाईँ भन्नुभयो कि उहाँहरू मधेसी बनाउनु भयो, त्यो जायज हो कि होइन, त्यो सही कुरो गर्नुपर्छ। त्यहाँको यो सङ्घीयताको बारेमा, जो सङ्घको बारेमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन आयो होइन, र सङ्घीयताको जो पक्षधरहरू छ, जो आफ्नो इतिहास होइन, पहिचानको कुरा उठाएर आजसम्म स्थापित भएको शक्तिहरू छ, तिनीहरूलाई पनि उ गर्नुपर्छ। त्यो भएन अलिकति। त्यही भएर तपाईँ जुन भन्नुभयो नि 22 जिल्लालाई होइन, त्यो 22 जिल्लालाई समग्र मधेस एक प्रदेशको नारा उठाएको थियो, त्यो त सम्भव भएन। किनकि अहिले त 7वटा प्रदेशमा उ गरेपछि त मधेस तराई पनि कटेछ होइन, मधेस पनि काटेछ हो। त्यो 8वटा मात्रलाई अहिले बनाएर उ गर्नुभएछ, त्यसको पनि आक्रोश छ। किनकि धेरैलाई ऊ थियो समग्र मधेस एक प्रदेश हुनुपर्छ, समग्र मधेस एक प्रदेश त भएन, अब खालि 8वटा भयो एउटा मधेस प्रदेश होइन। त्यसमा पनि अब जो जहाँ तपाईँ गर्नुभयो थारूहरू त्यहाँको ऊ हो नि, त्यो त मूलवासी हो त्यहाँको होइन, मूलवासी हो, आदिवासी हो, थारूहरू त्यहाँको रैठाने हो, तिनीहरूको पनि त्यसमा ऊ छ, असन्तोष जाहेर गरिराखेछ, किनकि उनीहरूको हकमा त थारू हुनुपर्ने हो, थारूको कुनै न कुनै क्लस्टर दिनुपर्ने हो, त्यो त भएन। प्योर मधेस उ गरेपछि त्यहाँ विद्रोह के अरे विरोध भइराखेछ। र मधेसमा पनि तराईको पनि मधेसको पनि जुन मिथिला छ, भोजपुराहरू छ होइन, उनीहरू उ गरिराखेछ। किनकि कसैले जानकी कसैले जनकको ऊबाट उ गरिराख्नुहुन्थ्यो, त्यो पनि ऊ हो। अहिलेसम्म जुन मधेसको जुन ऊबाट गराउनु हो त्यो त एकदम ऊ थियो, किनकि यो सुरुदेखि नै माग थियो सबैको कि के अरे मधेसले कुनै ऊ त होइन होइन, त्यहाँको आम जनताको ऊ बुझ्नुपर्छ, मनोभावना बुझ्नुपर्छ, दशा बुझ्नुपर्छ, जनताको भावना के छ त्यसमा जानु पर्थ्यो। हो, त्यो क्लस्टरलाई समातेर, त्यो एजेन्डालाई समातेर, त्यो विरासतलाई समातेर राखेको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। अब त्यो त भएन। अब मधेस उ गरिदिनु भयो, जस्तै थारूहरू पनि उ गरिराख्नु भएछ, किनकि उनीहरूको त थाक थलो थरुहट हो, थरुवान हो। अब थारू र थरुवानको त के भएन। अब त्यो नभएपछि थारूहरू असन्तुष्ट एकदम स्वाभाविक छ। अब त्यहाँ धेरै असन्तुष्ट पक्षहरू पनि छ होइन। अब तिनीहरू भोलिको लागि के गर्छ होइन, त्यो हेर्न बाँकी
त्यो त कैलाली कञ्चनपुरसम्म पनि आन्दोलन चर्किएको हो त्यसै विषय, तराईको 22वटा जिल्लालाई चाहिँ एउटा प्रदेश चाहिन्छ भनेर। अनि रेशम चौधरी त्यही कारणले गर्दा अहिले जेलमा हुनुहुन्छ, उहाँ सांसद हुँदा हुँदै पनि। यो के थियो यो एजेन्डा, खास यो एजेन्डा चाहिँ किन हालिएको जस्तो तपाईँलाई लाग्छ?
होइन। यस्तो छ कि समग्र मधेस एक प्रदेश बनाएको भए त थारूहरू सब खतम हुन्थ्यो होइन। अहिले कम्तामा यति उ गरिदिएछ, यो आठवटालाई के अरे मधेस बनाएपछि त अब थारूको त क्लियर हो। त्यो 8 जिल्लाको जो भित्रको थारू छ होइन, मधेसको थारूको एकदम बाइपास नै भयो होइन, उसको त एकदम सखापै भयो भन्नु पर्यो। तर अरूको त बचेछ नि, जस्तै पश्चिमको थारूहरूको होइन, उनीहरूको त छ बचेको, उनीहरू भोलि मतलब क्लेम गरेपछि होइन, उनीहरू डिटो दिएपछि र उनीहरू एग्रेसिभ भएर लागेपछि त्यो भोलि, किनकि मधेस दिएपछि त भोलि थरुहट पनि दिनुपर्छ, थरुवान पनि दिनुपर्छ, मधेस दिएपछि भोलि लिम्बुवान पनि दिनुपर्छ, खसान पनि दिनुपर्छ। हो, त्यो आधारमा त्यो एउटा क्लु बन्यो कि एउटा एजेन्डा जस्तो हुन्छ नि, एउटा बनेको जस्तो होइन। हो, त्यति भएपछि एउटा हुने आश भयो। तर समग्र 8 जिल्लाको थारूलाई मार्का पर्यो, जो थारूहरूको मेन एजेन्डा थियो, जुन उ गरेको थियो, जस्तै पश्चिमको थारूहरू होइन, दाङ, देउखुरी, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङ, झापाको जुन थारूको क्लस्टर थियो, अब त्यो त उभाएछ, किनकि बाँटेछ, थारूलाई त प्रसाद जस्तो बाँटिदिएछ होइन। अब बाँटेर थारूलाई छतविछत गरेछ। अब यो छतविछत थारूहरू अगाडि आउन सक्छ कि सक्दैन, एकत्रित र युनिफिकेसन हुन सक्छ कि सक्दैन, मेन एजेन्डा र आफ्नो विरासत, आफ्नो इतिहास पहिचानलाई एकाकार गर्न सक्छ कि सक्दैन, त्यसमा भर पर्छ। हो, त्यो उ गरेपछि अनि थारूहरूको जुन शक्ति हुन्छ नि, शक्ति जगाएपछि त केही न केही हुन्छ। जस्तै तपाईँ के अरे रेशमजीको कुरा उठाउनु भयो होइन, उहाँहरू त एउटा उसमा लागेर ल हाम्रो पनि केही हुन्छ, थारूको पनि वर्चस्व हुन्छ, थारूको पनि विरासत हुन्छ, थारूको पनि पहिचानको ऊ हुन्छ, कदर हुन्छ। तर त्यो त भएन, अहिलेसम्म गरिराखेकै छैन, किनकि थारूलाई त छत विछत गरेछ, बाँट दिएछ। हेर्नुहोस्, भगवान्को मैले प्रसाद भने नि, भगवान्को प्रसाद जस्तो बाँटेर होइन सब खाने उसमा गरिसकेछ। त्यही भएर थारूको मेजोरिटीलाई नै कमजोर पारिदिएछ। जहाँ क्लस्टर जुन थारूको थियो नि, जस्तै पूर्वमा सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङ, झापा जुन क्लस्टर थियो, र त्यो क्लस्टरमा पहिला थारूको 84 गद्दी थियो, खालसा राज थियो, त्यसलाई बिर्सिसकेछ, त्यसलाई त नाम निशान, त्यसलाई कसैले थारू पनि बोल्न सकिराखेको छैन। अनि थारू नबोलेपछि के दिन्छ उसलाई होइन? हो, जसको स्टेटमा के हुन्छ, राजमा के हुन्छ, शासनमा के हुन्छ, जसको वर्चस्व हुन्छ उसले स्थापित गर्छ, ऊ आफ्नो इतिहास कायम गर्छ। त्यो गर्नुभयो त्यो जायज छ, त्यसको लागि ऊ छैन। तर मलाई अलिकति आश के छ रोशनजी होइन, जस्तै मधेस प्रदेश बनाएपछि समग्र मधेस होइन, पुरा मधेसलाई के अरे तराईलाई मधेसलाई एउटा प्रदेश बनाएको भए त सब खतम हुन्थ्यो। तर 8वटालाई बनाएपछि कम्तामा अब आश छ। अरूहरू त ठिक छ, हामी 2 नम्बरको थारूहरू होइन, चाहे मधेस प्रदेशको थारू हामी लिन सकेको छैनौँ, लिन सक्दैनौँ, तर अरू थारूहरू त लिन सक्नुहुन्छ, किनकि मधेस दिएपछि थारू पनि हुनुपर्छ, किनकि मधेसमा नारा छ अहिले होइन।
त्यतिले त फेरि जन्माउने भयो नि त।
हो, त्यही त मैले भने, त्यो त आफ्नो पहिचानको लागि उसको लागि दिनुपर्छ, लिनुपर्छ, लिनु उ गर्नुपर्छ। जस्तै रेशम किन ऊ होइन, रेशमलाई यस्तो कष्टकर सरकारले कष्ट दिएर न उसलाई जेलमा राखेछ हो। त्यस्तो घटनामा त्योभन्दा कस्तो खतरनाक खतरनाक होइन घटना घटाएको मान्छेहरू राजसत्तामा अहिले हालीमुहाली गरिराख्नु भएछ होइन, विराजमान हुनुहुन्छ, तर उहाँलाई त जेलमा हाल्नुभएछ हो। त्यस्तो हुनु भएन, त्यो गर्नु नै ऊ हो। त्यस्तो ऊ गरेपछि त तपाईँ जुन रेशमजीको भयो नि, रेशमजी त पार्टी पनि खोल्नु भएछ, अब उसको पार्टीको एकदम चार्म हुने भयो, किनकि उसको आफ्नो टेरिटोरी आफ्नो क्षेत्र उसमा त जान्छ होइन, तर म्याक्सिमम् थारूको जहाँ एकदम डिप ऊ छ त्यहाँ त ऊको कुरा आउँछ हो। अब उनीहरूलाई त एजेन्डा बन्ने भयो नि, नजिर ऊ हुने भयो नि। जब मधेसीलाई मधेस दिन्छौँ भने हामीले थारूलाई पनि थरवट दिनुपर्छ हो। त्यो एउटा
फेरि भोलिको दिनमा लिम्बूलाई लिम्बुवान चाहिएला, खुम्बुलाई खुम्बुवान चाहिएला।
एकदमै हो, त्यो त आउँछ, त्यो आउँछ, एकदम स्योर आउँछ।
यो प्रचण्डले केही समय अगाडि तपाईँ जहाँ गयो, जसको ठाउँमा गयो, तपाईँलाई यो प्रदेश यो प्रदेश हुन्छ भनेर जुन नामाकरण गर्दै हिँड्नु भएको थियो, आफू राष्ट्रपति भएको भनेर काठमाडौँको भित्तामा टाँसे जसरी, यसले त ठुलो विद्रोह जन्माउने अथवा एक नेपाली नागरिकलाई एकअर्का बिच जुन सद्भावको भावना छ, नेपाली नेपाली मिलेर बस्ने भन्ने कुरा, यसमा कतै न कतै त्यो विद्रोहको भावना, मधेस भन्ने बित्तिकै पहाडको मान्छेलाई अलिकति नराम्रो लाग्ने, मधेसी भन्ने बित्तिकै मधेसीलाई हेपेको जस्तो फिल हुने, यसले त नराम्रो नजिर त बसायो नि एक प्रकारको, होइन?
त्यही मैले भने कि नजिर बसायो होइन, तर त्यो नजिरलाई सदुपयोग गर्नुपर्छ होइन, उपयोग गर्नुपर्छ, त्यसलाई सही उ गर्नुपर्छ। जब सङ्घीयतामा आइसकेछ देश होइन, सङ्घीय लोकतान्त्रिक उ गरेपछि सबैलाई समेट्नुपर्छ, सबैलाई दिनुपर्छ, डेलिभर गर्नुपर्छ स्टेटले होइन। तपाईँ प्रचण्डको कुरा गर्नुभयो, प्रचण्ड त्यतिखेर के गर्नुभयो, त्यतिखेर त उहाँलाई पार्टी ठुलो बनाउनु थियो होइन, जनतामा उ गर्नु थियो, ल थारूमा गयो थरवट उ बनाउने होइन, लिम्बू कहाँ गयो होइन, लिम्बुवान दिने, किराँतलाई दिने, हरेकलाई दिने उ गर्नुहुन्थ्यो, किनकि उहाँलाई त क्याप्चर गर्नु थियो, सबैलाई समेट्नु थियो, सबैलाई आश्वासन दिनु थियो, भ्रममा पार्नु थियो, हरेक चिज गर्नु थियो होइन। अब त्यो आधारमा गर्नुभयो त्यो, तर एकदम राजनीतिक त्यो अनुत्तरदायित्व भन्छ नि, त्यो हो, त्यो गलत हो होइन, त्यस्तो गर्नु हुँदैन। जो सही हो, जस्तै संहिताको हुन्छ, जो सही हो, जसलाई एकदम डेलिभर दिनुपर्ने हो, जो पाउनु पर्ने हो, उसलाई दिनुपर्छ, उसको लागि हुनुपर्छ। र सबभन्दा मेन कुरो संहिताको share, care, respect and ownership हुन्छ होइन, त्यसको आधारमा दिए राम्रो हुन्छ। अब त्यसको आधारमा नदिएर अब त्यतिकै उ गरेर तपाईँ मुखको भरमा होइन, बोलीको भरमा दिएर त्यो हुँदैन कि संहिता त्यो बाँट्ने उ गर्ने होइन, त्यो राष्ट्रियता राष्ट्रवादको एकदम ऊ हो, त्यो हुनुपर्छ। र त्यसमा आम जनताको मुक्तिको कुरो पनि हुन्छ हो, राष्ट्रियता र जनताको सेवा र समृद्धि उ गर्नु नै राष्ट्र ऊ हो। त्यस्तो गरेको भए राम्रो हुन्थ्यो। तर तपाईँ जुन भन्नुभयो नि, यो कुरा एकदम क्लियर उ गर्नुपर्छ, किनकि अहिले जुन मधेस प्रदेश होइन, त्यसमा हामीलाई कुनै ऊ छैन। अब मधेसीहरू त्यत्रो आन्दोलन गरियो, दुनियाँ गरियो, पाउनुपर्छ होइन। तर म पहिलादेखि नै उ गर्थेँ, समग्र मधेस एक प्रदेशको म एकदम खिलाफको मान्छे, किनकि समग्र मधेस एक प्रदेश दिएपछि 22 जिल्ला मधेसै बनाइदिएपछि त अरूहरू त खतम हुने भयो नि। अब मधेसीको उसमा अहिले थारूहरू त कमजोर छ, अरू सब आदिवासी जनजातिहरू कमजोर छ तराईमा होइन, किनकि तिनीहरू त के पाउनेवाला छैन। जुन मधेसीको अहिले भेल छ, मधेसीको जुन एग्रेसिभनेस छ होइन, उनीहरूको जुन इन्टरनेसनल हरेक सपोर्ट छ, त्यसबाट त थारूको केही छैन, गन्गाईको केही छैन, धिमालको केही छैन, के अरे अरूको त केही छैन हो। तिनीहरू त अल्पमतमा पर्छ, अनि तिनीहरू त एकदम मिनिमाइज हुन्छ नि हो, त्यो स्थितिमा हुन्छ। तर यसले गरेछ, म सुरुदेखि नै यसको पक्षधर मान्छे थिएँ। मैले तपाईँलाई भनौँ, उपेन्द्र यादवहरूलाई त म उ गर्थेँ, ल एक मधेस एक प्रदेश भनेपछि त उनीहरू पनि एकदम खुस उ हुनुभयो पहिला सुरुमा, ललनजी किन एक मधेस एक प्रदेश कुरा गर्नुहुन्छ, तर म आफ्नो ट्याक्टिस होइन, म त उ गरेर गर्थेँ। एक मधेस एक प्रदेश बनाएपछि के हुन्छ, अरू थारूहरू, थारू आदिवासी जनजाति जो छ होइन, उनीहरूलाई के हुन्छ, फाइदा हुन्छ। यिनीहरूलाई आफ्नो लिनको लागि उनीहरू भोलि उसको बाटो हुन्छ, नजिर बन्छ हो, त्यो हो। तर समग्र मधेस एक प्रदेश बनाइदिएको भए, जुन अहिले आन्दोलन उठिरहेको छ नि होइन, उहाँ के अरे जनकपुरमा त हिजो एकदम उनै भयो होइन, त्यो भएको भए एकदम सबभन्दा खतरनाक हुन्थ्यो। तपाईँ जुन भन्नुभयो नि, अनि त्यतिखेर त यो सद्भावले बसेको ऊ भएको एकदम ऊ हुन्छ हो, त्यो हुन्छ
यो विदेशी हस्तक्षेपले पनि यो नाम चाहिँ जुराउन गएको हुन् भन्ने एक प्रकारको आरोप लगाउने गर्छन्।
होइन। एकदमै त्यो त सही कुरो हो। यता सुन्नुहोस् न, मधेसको जुन अहिले ऊ छ होइन, किनकि तपाईँ अब विदेशको उ गरिदिनु भयो होइन, अब कसलाई इङ्गित गर्नुभएछ त्यो तपाईँ जान्नुहोस् होइन, तर यो त क्लियर कुरो छ होइन। जो यहाँको रैठाने जो मूलवासी तराईमा छ नि थारूहरू होइन, तपाईँको उसको क्लस्टरै छ होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हेर्नुहोस् उसको एकदम टेरिटोरी नै बनेछ। तर त्यो थारूहरू अहिले पनि विदेशी गुलाम त्यति भए छैन, विदेशीको इसारामा त्यति चलेको छैन, विदेशीको चाकर नै बनेर उ गरेको छैन होइन, दलाली गर्न सकिराखेको छैन। कोही कोही होला छ थारूमा पनि दलाल छ, जो थारूलाई बेचेर कहिले मधेसी बनाउँछ, कहिले आदिवासी बनाउँछ, कहिले जनजाति बनाउँछ, कहिले काङ्ग्रेस बनाउँछ, कहिले एमाले बनाउँछ होइन, त्यो थारूहरू छ। तर समग्र थारू अहिले पनि स्वाभिमान थारू हो, अहिले पनि त्यो अखण्ड नेपालको पक्षधर हो, राष्ट्रवादी र देशभक्त नेपालको माया गर्ने थारूहरू हो। त्यो क्लस्टरलाई, त्यो ऊहरूलाई अहिले पनि विदेशी चाहे अरू होइन, उनीहरू आफ्नो क्लचमा लिन सकेको छैन, किनकि थाहा छ यिनीहरू एकदम कट्टर हुन्छ, यो राष्ट्रवादी हो, देशभक्त हो, क्रान्तिकारी हो, जुझारू हो, ऊ एकदम सिधा सादा हो, यताउति 6-5 जान्दैन होइन, तर आफ्नो राष्ट्रको लागि, देशको लागि, राष्ट्रियताको लागि एकदम मर्ने मिट्ने ऊ हो। त्यसलाई ऊ गर्नको लागि ऊ गरेछ, त्यो त जाँदैन हतपत, नजानेहरूलाई त अब त्यो समेटेर त हुँदैन हो। त्यसको ऊ गरेर उहाँहरू के गर्नुभएछ, एउटा के अरे मध्य प्रदेश एउटा बनाउनु भएछ हो। त्यो आधारमा एक हिसाबले म त भने नि, म त त्यो उ गर्छु, त्यो पोजिटिभ ऊबाट हेर्नुपर्छ। थारू लागि म त एउटा थारूको मान्छे, थारूको लागि त्यो एकदम सही हो, एक मधेस एक प्रदेश एउटा दियो ठिक छ। अब थारूहरू उठ्नुपर्छ, अब मधेस दियो, अब थरहोट पनि भेट्नुपर्छ, अब थरुवान पनि लिनुपर्छ हो। त्यसको लागि अब थारूमा कति हिम्मत छ, कति अगाडि बढ्छ, थारू गर्न सक्छ कि सक्दैन त्यसमा भर पर्छ। जस्तै तपाईँ भन्नुभयो प्रचण्डजीले उ गर्नुभएको छ, अब प्रचण्डजीले त उ गर्नुपर्छ नि। तराईमा जब मेन हो, मूलवासी थारू हो, रैठाने थारू हो, त्यत्रो मेजोरिटी भएको थारूलाई केही नदिने, थारूलाई पनि दिनुपर्छ। यदि थारूलाई दिएन भने प्रचण्डको एकदम यो बहुत एकदम उ हुनेछ हो, त्यो गर्नुपर्छ। यसमा सबै पार्टीले, ठुला ठुला पार्टीले जुन अहिले डेलिभर दिनुभएछ दिनुपर्छ र उसलाई पनि उ गर्नुपर्छ, अनि मात्र मूल्याङ्कन हुन्छ, अनि जजमेन्ट हुन्छ। जस्तै लोकतन्त्र हुन्छ नि हो, त्यो हुन्छ। यो गरेन भने तपाईँ जुन सद्भाव बिथोल्नु भन्नुभयो नि, एकदम सही कुरो हो। यदि नागरिक अधिकार, राजनीतिक अधिकार तपाईँ दिन सक्नु भएन, जनता खुस हुनु भएन, डेमोक्रेसी नै मतलब फलिफाप भएन भने जनता भोलि के गर्छ? डेमोक्रेसी राजनीतिको आत्माबाट के हुन्छ? तिरस्कृत गर्छ र भोलि ऊ के हुन्छ? बागीको रूपमा आउँछ हो। त्यो नहोस्। त्यो भएपछि के हुन्छ? तपाईँ जुन भन्नुभयो नि विद्रोह हुन्छ, हुन्छ, तर त्यसको लागि अब उनीहरूलाई पनि समेट्नुपर्छ। जुन क्लस्टर छ होइन, जुन तराईको जुन स्ट्रक्चरल फङ्सनल एनालाइसिस गरेर जुन उनीहरूको छ, जहाँ जसको वर्चस्व छ उनीहरूलाई पनि केही न केही रूपमा दिनुपर्छ। र दिएन भने त विद्रोह हुन्छ, स्वाभाविक हो। अब हेरिसकेछ, बुझिसकेछ, बिना लडेर, बिना युद्ध गरेर, बिना सङ्घर्ष गरेर त के पाउनेवाला छैन। यो सरकार त्यतिकै त दिँदैन हो, त्यो गर्नुपर्छ। तर म भन्छु सरकारलाई यो अतिवादी जुन ऊ हो र यो अतिवादी नहुनको लागि र अतिवादीलाई बढावा नदिनको लागि होइन, जस्तै भन्छ नि अहिले सारा दुनियाँले कहाँ कहाँबाट यहाँ जाति क्षेत्रीय धर्मलाई उकासेर नेपाललाई होइन के अरे कन्ट्रोल्ड स्टेप बनाउन खोजिराखेको छ हो, त्यस्तो नहोस्। त्यो गर्नको लागि ऊ गर्नको लागि जस्तै मधेसमा मधेसीलाई दिनुभयो, एकदम राम्रो गर्नुभएछ, तर थारूलाई पनि दिनुपर्छ, थरुवान पनि दिनुपर्छ। जो थारूको क्लस्टर छ, थारूलाई बुझेछ, थारूको विरासत छ, थारूको इतिहास छ, त्यो बुझ्नुपर्छ र दिनुपर्छ थारूलाई। त्यो थारू नमागेपछि थारूलाई नदिने होइन, त्यस्तो नदिएपछि तपाईँ जुन भन्नुभयो नि हो, त्यो विद्रोहको एकदम ऊ हुन्छ।
एकदमै। जस्तो तराईवासी नेताहरू, मधेस दल केन्द्रित नेताहरूको चरित्र चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? खास धेरैले त अनि भारतीय हुन्, विदेशी हुन् भनेर आरोप लाग्ने गर्छ। जसरी राजेन्द्र महतोले कैलाली गएर जसरी बोलेका थिए, त्यस पछाडि कैलालीमा ठुलो आन्दोलन भएको थियो। उनीहरू अहिले कोही मन्त्री छन्, कोही बाहिर छन्, सांसद छन्, राज्यबाट सेवा सुविधा लिइरहेछन्, तर ती ज्यान गुमाउनेहरूले त अहिले केही पनि पाएनन्।
रोशनजी, तपाईँ सही कुरा एकदम चुरो कुरो जस्तो भन्नुहोस् न होइन, जुन उठाउनु भयो, अब झन् मबाट उ गराउनु भयो। अब मैले अलिकति थारूको प्लिड गरेपछि धेरैले उ सोध्छ नि होइन, ललनजी पनि कस्तो साम्प्रदायिक जातीय कुरा उठाउनुहुन्छ, उ गर्नुहुन्छ। म जातीय एकदम सोभनिस्ट मान्छे होइन, म अन्ध जातवाद होइन, तर प्रत्येक जातको आत्मनिर्णयको अधिकार स्वरूप होइन, उसलाई पनि फल्न फुल्न दिनुपर्छ होइन, उसलाई पनि राजनीतिक र के अरे नागरिक अधिकार पाउनुपर्छ होइन, उसलाई पनि यो देशमा हरेक अधिकारबाट वञ्चित गर्नु भएन होइन, उसले पनि हरेक उसमा समावेश गराउनुपर्छ, राजनीतिक जुन होइन सार्वजनिक के अरे नियन्त्रणमा राख्नुपर्छ, राजनीतिक क्षमतामा राख्नुपर्छ होइन, त्यसको लागि नवीकरण गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ, के गर्नुपर्छ गर्नुपर्छ, जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुसार होइन, त्यसमा त पाउनुपर्छ, उसले दिनुपर्छ उहाँहरूलाई पनि। तर म जातीयवाद मान्छे कट्टर के अरे ऊ होइन, म एकदम अन्ध जातवाद होइन होइन, तर तपाईँ जुन जातीयताको बढी उठाउनु भयो नि, त्यसमा मैले भन्नै पर्छ, किनकि तपाईँले क्वेसन राइज गरेपछि भन्नु एकदम स्वाभाविक हो र अहिलेको एकदम जल्दो बल्दो कुरा पनि हो होइन। प्रत्येक जातको आत्मनिर्णयको अधिकार मार्क्स लेनिन माओ सेतुङहरूले जुन उ गर्नुभएछ नि रेड बुकमा होइन, ले उ गरेछ हो, त्यो दिनुपर्छ। तर कसरी दिने? त्यो देशलाई टुक्रा टुक्रा गरेर देशलाई विखण्डन उसमा गर्ने होइन। जस्तै तपाईँ जुन भन्नुभयो नि मधेसीलाई त्यो आरोप लागेछ नि, जस्तै राजेन्द्र महतोहरू के के उ गर्नु, उहाँहरू त के गर्नुहुन्छ, भएन भने हामी देशैको नक्सा बदलिदिन्छु होइन। थारूहरू त्यस्तो त भन्दैन। थारूहरू नेपाल मातालाई, नेपाल आमालाई एकदम अखण्ड नेपाल होस्, सार्वभौम सत्ता सम्पन्न नेपाल हो, राष्ट्रवादी देशभक्त नेपाल होस् होइन, त्यो चाहन्छ हो। त्योबाट अलिकति जुट्न छुट्न चाहनुहुन्न हो, त्यस्तोलाई माया गर्नुपर्छ कि पर्दैन हो, त्यसको अधिकार दिनुपर्छ कि पर्दैन हो, त्यसलाई उसमा राख्नुपर्छ, समावेशी तरिकाबाट उसलाई पनि उसको अधिकार जहाँ छ, जो हैसियत छ ऊ अनुसार ऊ दिनुपर्छ। तर यहाँ त दिँदैन, किनकि अब तपाईँ जुन भन्नुभयो एकदम क्लियर कुरो हो। यहाँ जुन नव आगन्तुक भन्नुहोस् न, चाहे नवधनाढ्य होइन, जो नवागन्तुक नवधनाढ्य मधेसीहरू पनि त्यतै भनिराख्नु भएछ होइन, नवागन्तुक नवधनाढ्यहरू आएर यसले मधेसमा रजाइ गरिराख्नु भएछ। उहाँहरू सरकारको पनि उ छ, यिनीहरू पनि फेरि त्यसैलाई माया गर्नुहुन्छ, थारूलाई माया गर्नुहुन्न। जो राष्ट्रवादी हो, देशभक्त हो, जो नेपाललाई माया गर्ने हो होइन, उसलाई माया गर्नुहुन्न। उहाँहरूलाई त त्यस्तै एकदम चङ्क चलाक हुन्छ नि, छट्टु टाइपको होइन, तिनीहरूलाई माया गर्छ, किनकि ऊ राजसत्तामा ऊ सहभागी हुन्छ। थारू त सिधा साधा हुन्छ, उसलाई नगरे पनि केही फरक पर्दैन, किनकि यो त एकदम त्यस्तो एग्रेसिभ जात त होइन होइन, लड्ने भिड्ने का किसिमको ऊ होइन हो, लड्न भिड्न सकिन्छ, गर्छ पनि, थारू पनि त्यस्तो छैन, तर हतपति ऊ गर्दैन हो। त्यसको लागि बुझ्नुपर्छ। तपाईँ जुन भन्नुभयो सही हो। अहिले जुन मधेसको लिडरहरू होइन, मधेसी नेताहरू, हामी त भन्छौँ, हामी त पहाडीसँग मात्र होइन, हामी त मधेसीसँग पनि जुझ्नु परिराखेको छ अहिले, किनकि अहिले मेन टसल होइन, मेन थारू भर्सेस मधेसी भएछ र यो कन्फ्लिक्ट कसले गराएछ? यहीँबाट गरिराखेको छ होइन। किनकि थारूलाई अलिकति मार्कामा पार्ने, थारूलाई मिनिमाइज गर्ने, थारूलाई मेसेकर गर्ने, थारूलाई तल पारेर मात्र उनीहरू अगाडि आउँछ हो, त्यो बुझेछ उनीहरू। थारूको रिभर्समा सब एक भइहाल्छ तराईमा, एकदमै हकिकत कुरो हो। थारूको रिभर्समा सब एक हुन्छ र एक भएपछि के हुन्छ, थारू त्यतिकै माइनस हुन्छ होइन, बाइपास हुन्छ। फेरि थारू त्यस्तो एग्रेसिभ छैन, राजनीतिकमा पनि त्यस्तो चङ्क चालाक त छैन, तर यहाँको स्टेटले पनि त्यो बुझिरहेकै छैन हो। यो स्टेटको दायित्व हो, बुझ्नुपर्छ। तपाईँ जुन भन्नुभयो नि मधेसको त बुझेछ बुझेछ, उनीहरू त थारूलाई म्यासाकर गरेर, थारूलाई मिनिमाइज गरेर, थारूलाई बाइपास गरेर, थारूलाई बेदखल गरेर होइन उनीहरू अगाडि बढ्न खोज्छ। तर स्टेटले होइन सोच्नुपर्ने हो, उसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। एक बुवाको दुईवटा छोरो भएपछि र एउटा अलिकति त्यति चलाक छैन भने र जेठो चलाक छ भने जेठोलाई मात्र दिने हो र कान्छोलाई पनि दिनुपर्छ हो। त्यस्तै हो कि थारूलाई पनि अरू जनजातिहरू छ, धिमाल छ, गनगाई छ होइन, ताजपुरिया छ, सबैलाई समेट्नुपर्छ। त्यहाँको जो एकदम दलित छ, उत्पीडित छ, अछुत छ होइन, मुसहर, दुसाध, डोम, चमार, तेली, सुरी सबलाई समेट्नुपर्छ। तर त्यस्तो छैन। यहाँ त के हुन्छ, नवधनाढ्य नव ऊहरूलाई जो एकदम हाली मुहाली गर्ने ऊ छ, जो स्टेटको यहाँको नेताहरूको चाक्री चाप्लुसी र उहाँहरूको वफादारको जुन ऊ गर्छ त्यस्तै हो। किनकि मधेसीहरूको हेरिसक्नु भएछ, तराईको भोट लिनुहुन्छ, तराईमा राजनीति गर्नुहुन्छ, तराईको लागि ऊ गर्नुहुन्छ, मधेसको हरेक मसिहा हुँ भन्नुहुन्छ, तर मधेस आफ्नो पार्टीमा मधेसी शब्द पनि राख्नुहुन्न। तर अहिले मधेस ऊ त राख्नुभएछ हो। अब त्यस्तो छ, फेरि त्यो मधेसको त ऊ गर्नुहुन्छ, मधेसको ऊ झोला बोकेर त्यो भोट लिएर हरेक चिज लिएर फेरि यहाँको स्टेटको होइन मेन पार्टीहरूको उसमा गएर ऊ गर्नुहुन्छ र उहाँबाट केही न केही फाइदा लिनुहुन्छ र आफू तराईमा आफू रजाइ गर्नुहुन्छ, मधेसमा रजाइ गर्नु हो। त्यस्तो गलत हो कि हो, त्यो त म भन्छु यो स्टेटले पनि यो बुझ्नुपर्छ। त्यो मधेसी जो टिपेको होइन, जो चलाक मधेसीहरू तिनीहरूलाई मात्र गर्नु भएन, ठिक छ, मधेस दिनु हो के फरक पर्दैन, तर अरू जुन क्लस्टरहरू छ नि त्यसलाई पनि समेट्नुपर्छ। त्यसलाई कसरी हुन्छ हो त्यसको लागि ऊ बनाउनु पर्छ र उसलाई पनि दिनुपर्छ, अनि मात्र हुन्छ। नत्र तराईको मान्छेहरू अहिले पनि छ जो चङ्ख चलाक छ होइन, तिनीहरू रजा गरिरहेको छ, किनकि मधेसको मसिहा हुँ, मधेसको ऊ हुँ गरेर भन्नुहुन्छ, फेरि यहीँ त्यही नेताहरूसँग होइन यिनीहरूसँग मागेर उनीहरूसँग ऊ गरेर लिनुहुन्छ अनि रजा गर्नुहुन्छ। र त्यहाँको जो मेन थाक थलोवाला जुन मेन मूलवासीहरू छ, त्यहाँको जुन आदिवासी छ, जनजाति छ, दलित छ, उत्पीडित छ, तिनीहरूमाथि रजाइ गर्नुहुन्छ।
जस्तो तराईमा जसरी विभिन्न समयमा आन्दोलनहरू भए, त्यो यो राज्य परिवर्तनको लागि ठुला ठुला आन्दोलनहरू भएका छन्, त्यसलाई हामीले पन्छ्याउन मिल्दैन, व्यवस्था परिवर्तनका लागि होस् अथवा थुप्रै समयको लागि। तर जसरी तराईमा अहिले पछिल्लो समय केही आन्दोलनहरू, केही घटनाहरू देखिरहेछन्, यसले केही सोच्नुपर्ने बाध्यता बनाएको छ नि, जस्तो सीके राउतहरूको उदय र फेरि केही दिन अगाडि मात्रै हाम्रो रेणु यादव मन्त्रीले चाहिँ सीके राउतलाई चाहिँ ज्यान मार्नेसम्मको धम्की, उहाँको कार्यकर्ताहरूले चाहिँ ज्यान मार्छन् जस्तो धम्की दिनु, यो कसरी लिने यिन विषयलाई?
होइन, ठिक छ रोशनजी, तपाईँ बडा कन्टेम्पोरेरी कुरा उठाउनु भयो होइन, किनकि त्यो उठाउनुपर्छ। यस्तो जो जनताबाट जनताको भय, जनताको जुन आउँछ नि असन्तोष, विद्रोह, जनताको ऊबाट आएको कुरा उठाउनुपर्छ। मिडियाको एकदम यो धर्म हो र हामीले पनि यो कुरालाई एकदम एक्सप्लानेसन गर्नुपर्छ होइन। त्यो कन्टेन्ट एनालाइसिस अनुसार गर्नुपर्छ, फेरि प्रोसेस एनालाइसिसमा होइन, कन्टेन्ट एनालाइसिसमा गरेपछि त्यो सही कुरा आउँछ। सही तपाईँ भन्नुभयो। तराईमा अहिले जुन सीके राउतको कुरा हो होइन, सीके राउत तराईमा त धेरै आन्दोलन हो नि होइन, पहिचानको भयो, दुनियाँको भयो, कति मान्छे मारियो, दुनियाँ गरियो होइन। आखिर मारेर मरेर पनि त्यही नेताहरूको पोल्टामा गयो नि होइन। उनीहरूसँग एक समयमा त भनेको थियो नि केपी ओली सबभन्दा मधेसको एकदम विद्रोह ऊ हो होइन, एकदम मधेसको दुश्मन हो भनेर त्यही के अरे उपेन्द्र यादव, त्यही मोहन ठाकुर, त्यही राजेन्द्र महतोहरू गरेको होइन। त्यसको त घोर उ गर्नुहुन्थ्यो। आखिर उसैसँग के गर्नुभयो, सत्तामा सामेल हुनुभयो, सत्ताको स्वाद चाख्नुभयो, उहाँबाटै केही न केही झारेर बस्नुभयो र खानुभयो होइन। तर सीके राउत त त्यस्तो गर्नुभएको छैन। सीके राउतको अहिलेसम्मको जुन मधेसमा म त एकदम क्लियर भन्छु, के छ एउटा गाउँमा हाम्रो छ कि जिसका कोही नहीं उसका तो खुदा है यारो होइन, एकदम एउटा गीत बडा राम्रो गीत छ, जिसका कोही नहीं उसका तो खुदा है यारो, मैं नहीं कहता किताबों में लिखा है यारो होइन। त्यस्तो छ कि त्यो एकदम लिखित हो कि जो जनताको लागि उ गर्छ, जनताको खालि राजनीतिक के अरे नागरिक अधिकार मात्र होइन, बोलेर भोकल उ दिएर मात्र होइन, एडभोकेसी गरेर मात्र, रियलमा वास्तविकमा होइन जुन उ गर्नुभयो, जो जनता, जो कृषक हो, जो दलित हो, उत्पीडित हो, जसको लागि कोही बोल्न चाहँदैन र बोलिराखेको छैन हो, त्यस जनताको लागि, त्यो कृषिको उसको लागि, उद्यमको लागि, विकासको लागि, समृद्धिको लागि, उब्जाउको लागि, प्रोड्युसरको लागि होइन जुन आवाज उठाउ बुलन्द गर्नुभयो र उसको काँधमा काँध मिलाएर, स्टेपमा स्टेप मिलाएर जुन अगाडि बढ्नुभयो र ऊ ल्याउनु भयो, त्यो एकदम सराहनीय हो कि कोही नेता, म भन्छु मधेसको कसैले बोलेछ त्यस्तो कुरा? मधेसको धेरै नेताहरू हो नि, मन्त्री हो, प्रधानमन्त्री हो, हरेक चिज बन्नुभयो, तर के गर्नुभएछ एउटा पनि भन्नुहोस् न। चाहे जुनसुकै मन्त्री के अरे मधेसको मन्त्री त बन्नुभएछ, तर मधेसको लागि के एउटा एकदम के अरे नामको लागि राम्रो काम गर्नुभएछ कसैले भन्न सक्नुहुन्न। तपाईँ हेरिसक्नुभएछ। अब मधेसको त्यहाँ 2 नम्बरको होइन, मधेसमा त मधेसी सरकार छ नि होइन। अब तिनीहरू त यहाँ यतिसम्म कि जो बच्चाहरूलाई पढ्ने, त्यो बहिनीहरूलाई पढ्ने होइन, छोरीहरूलाई पढ्नको लागि जुन साइकलको व्यवस्था गर्नुभएको थियो त्यसमा पनि घोटाला गर्नुभएछ। अब साइकलमा पनि चोरी गर्नेहरू यो जनतालाई उ गर्छ हो, त्यसको विरोध गर्नुभएछ। र त्यस्तै जो जनताको त्यहाँको शासन प्रशासन, यहाँको अहिलेको जुन रेठा उहरू पार्टीहरू छ होइन, जुन आफूलाई मधेसको मसिहा भन्नेहरू, तिनीहरूको आडमा त्यहाँ जुन ब्रह्मलुट गरिराखेछ त्यो के अरे स्थानीय उसमा हो, त्यसको विरोधमा सीके राउतले आवाज उठाएछ, त्यो नराम्रो हो र? त्यो त सही हो, म त एकदम भन्छु हो। त्यसले गरेछ र जुन किसिमले उहाँले विद्रोहको उ गरिराख्नु भएछ र थ्रेट गरिराख्नु भएछ त्यो पनि जायज हो, किनकि यसले गर्नुपर्छ।
सीके राउतले नगरे कसले गरिदिन्छ भन्नुहोस् त? कसैले बोलेछ आजसम्म तराईमा यस्तो यस्तो घटना घटेछ, त्यो आफ्नो मान्छेलाई मात्र ऊ दिइराखेछ, आफ्नो मान्छेलाई मात्र के अरे सुविधा दिइराखेछ होइन? छानी छानीको नाम ऊ गरेर आफ्नो मान्छेलाई हरेक सुविधा दिने, हरेक राजस्व बाँट्ने, हरेक के अरे मल खाद बाँट्ने, हरेक बिउ बिजन बाँट्ने, हरेक चिजमा उनीहरूलाई समावेश गरेछ, त्यसको लागि गरेछ। त्यो त अन्याय हो नि होइन? त्यो त एकदम बेमेल हो, एकदम विभेदकारी हो। त्यो विभेदको खिलाफमा र जनताको मुक्तिको लागि, आम शोषित पीडित किसान मजदुरको लागि आवाज उठाउनु भयो। र त्यसमा यदि यो सत्ताधारीहरू होइन, चाहे मधेसी सत्ताधारी हो, केन्द्रको सत्ताधारीहरू हो, यदि त्यसको विद्रोह र त्यसमा डिफेन्स लिन खोज्छ भने त्यो थ्रेट त आउँछ। तपाईँ जुन भन्नुभयो नि, थ्रेट आउँछ। जनता जागिसकेछन्, जो उत्पीडित दलित छ होइन, त्यो अधिकार बुझिसकेछ, जागरुक भइसकेछ। सीकेजी जस्ताले त्यो जुन अहिले वर्क गरिराख्नु भएछ नि, त्यो त जागरण हो। त्यो जागरण मात्र होइन, त्यो चिनगारी मात्र होइन, त्यो त भोलि आगोको रूपमा आउँछ हो। त्यसलाई यदि सचेत गरेन र स्टेटले, सरकारले बुझेन र त्यसलाई सही उ गरेन भने तपाईँलाई याद होला, त्यत्तिकै तपाईँ त्यो धान खेतीबाली हुन्छ नि, तपाईँ के नबुन्नुहोस् होइन, त्यसलाई खनजोत नगर्नुहोस्, त्यत्तिकै आउँछ त्यो जङ्गली उहरू पेड पौधाहरू होइन, अब त्यो के गर्छ हो? त्यस्तै हो। सीके राउतजी अहिले आम जनतालाई कसैले ऊ साथ दिएन र सीकेजीले जुन आम जनताको मुक्तिको लागि र उसको के अरे सहयोगको लागि र उसको जायज मागको लागि, उसको अधिकारको लागि, उसको आफ्नो अस्थायित्वको लागि जुन अलिकति साथ दिनुभएछ र त्यसको आवाज बुलन्द गरिराख्नु भएछ, त्यो त एकदम राम्रो जायज हो, सही हो।
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।